गरे होइन त।
है त फेरि लेफ्ट पावर रहेछ। अब यो कुन चाहिँ निस्किन्छ अहिले रोनाल्डो जस्तो गरेर के
पहिलो पेनाल्टी सफल भएको छ डिपिओको पक्षमा। डिपिओ बागलुङ 1-0 ले अग्रता लिँदै भने यति बेला सङ्कल्पको पेनाल्टी सुटआउटको पालो।
हेरेको बाख्राको पनि आएछ कि।
यो घम्सा घम्सी खेलपछि टाइब्रेकमा पुगेको खेल 20 मिनट र 10 मिनटको टाइम थपपछि पनि नपुगेर फेरि पेनाल्टीमा पुगेको अवस्था।
त्यति हान्थ्यो।
यहाँ यो दोस्रो गोलको रूपमा यो पेनाल्टी सुटआउटको दोस्रो गोल अर्थात् सङ्कल्पको पहिलो गोल 1-1 को बराबरीमा।
पावर होइन, यो हिँडे मात्रै स्लो हो क्या, पावर छ।
त्यो भएपछि होइन चिसो छोरा सुलुक्क गरेर गोल हुन्छ।
खेलको फुल प्रेसर यहाँ खेलाडीमाथि।
ह्युमन बिङ नै हुन्छ।
सङ्कल्पले आफ्ना दुईटै म्याचहरू पेनाल्टीबाट जितेको थियो।
हात पनि त
यहाँ जित्छ या उपविजयी बन्छ हेर्न बाँकी छ। पछिल्लो चोटिको उपविजयी टिम यस पटक पक्कै पनि जित्ने प्रयास गर्नेछ र यो दोस्रो गोल डिपिओ बागलुङको लागि। डिपिओ बागलुङ 2-1 को अग्रतामा, तर एकजना बाँकी छन् अझै पनि। सङ्कल्पका खेलाडी दुईजनाले सुट गरेका छन्। डिपिओ बागलुङ भने सङ्कल्पका एकजनाले मात्र गरेका छन्। हेरौँ बराबरीबाट अगाडि बढ्छ या कसैको मिस हुन्छ या सेभ हुन्छ, खेलले कस्तो इसारा दिन्छ।
हिजो पनि त अनि रमाइलो।
बच्चाहरूलाई त यो फुटबल देख्ने बित्तिकै त्यसै रमाइलो लाग्छ।
खतरा मान्छे मोबाइल हेरेको
रेफ्रीको इसारा, यो पेनाल्टी पनि राम्रो गोल गर्न सफल। 2 बराबर, दुई दुईजनाले सुट गर्नुभएको छ र 2 बराबरीमा।
तर बोर्ड कता रहेछ, उता रहेछ कि खोइ छैन त।
अस्ति गुरुदिन जाने भने त्यहीँ हो, गुरुदिन पनि बस्नु बेग्लै गर्छ।
है।
हिमालय
होइन।
यो भिडियो हेरेपछि कमेन्ट गर्दै जानु होला कसको के नतिजा होला भन्ने कुरा।
कता जाने भने पनि
त्यो
यति बेला डिपिओ बागलुङका खेलाडी यो तेस्रो पेनाल्टी सुटआउटको लागि आफ्नो टिमको तर्फबाट र यो उत्कृष्ट गोल, उत्कृष्ट, एकदमै विपरीत डाइभरकोतिर थियो किपरको भने अर्कोतिर गोल, यो एकदमै उत्कृष्ट मानिन्छ पेनाल्टी सुटआउटमा।
10
अब तेस्रो मौका लिनेछन् यहाँ सङ्कल्पको खेलाडीले।
3 66% सक्यो।
त्यसै होला जस्तो लाग्छ है। पेनाल्टी सुट आउटमा त्यसै
त्यहाँबाट यहाँबाट हेर्दा त्यसै होला जस्तो लाग्छ, त्यहाँबाट आफूले हान्नु थाल्यो हुँदैन कि भने जस्तो लाग्छ मैले हो। किपर हुन्छ कि भने जस्तो लाग्छ मलाई। यहाँबाट हेऱ्यो भने अलिकति टाढा होला जस्तो लाग्छ मलाई।
यो गोल बाहिर सङ्कल्पबाट यहाँ 3-2 को अग्रता डिपिओ बागलुङलाई।
हानै केटा हान, हानै केटा।
होइन, यो फोर्थ हो, फोर्थ हो यो।
चौथो हो कि
पुलिसको अब फोर्थ हो।
पुलिसको फोर्थ, उताको थर्ड के
पुलिसले गल्ती गर्नु पर्यो बार बार।
3-2 को अग्रता यहाँ डिपिओ बागलुङलाई। एक पेनाल्टी मिस गरेको छ यहाँ सङ्कल्पले। यो उत्कृष्ट, यो उत्कृष्ट, यो चौथो प्रहार थियो डिपिओ बागलुङबाट र 4-2ले अग्रतामा छ यति बेला डिपिओ बागलुङ। 3जनाले प्रहार गरेका छन् सङ्कल्पको तर्फबाट, एकजना अझै बाँकी छन्, 4जना पुग्नको लागि। प्रहार बराबरी गर्नको लागि एकजना बाँकी छन् भने गोल बराबरी गर्नको लागि 2 गोल लगातार हुनुपर्नेछ यहाँ पाँचौँसम्म।
मिस गऱ्यो भने सकिहाल्यो के
सङ्कल्पको भने एउटा मिस हुनुपर्नेछ यहाँ प्रहरीको, अन्यथा प्रहरी आजको विजयी टिम घोषित हुनेछ।
कति हो? 4-2 भएको यसले मिस गऱ्यो भने त गयो भइहाल्यो। त्यसपछि त हनाउँदै हनाउँदैन कि।
सङ्कल्पका खेलाडी आफ्नो मौकाको उचित फाइदा उठाउने पुरा प्रयास गर्नेछन् र यो गोल यति बेला 3-4को अग्रता डिपिओको पक्षमा।
कसले हान्दै कसले हान्दै सक्यो।
यहाँ डिपिओको मिस हुनु नै पर्नेछ। यो गोल डिपिओले गर्यो भने यहाँ डिपिओ विजयी बन्नेछ। डिपिओ बागलुङ पुलिसको टिम विजयी बन्नको लागि यो गोल हुनुपर्नेछ भने यदि यो गोल मिस भयो भने र अर्को गोल सङ्कल्प सुधार केन्द्रले गर्यो भने फेरि 3जनाले पेनाल्टी लिनेछन्, जसमा गोल्डेन गोलकै तरिकाले निर्णय गरिनेछ। जसले पहिला गोल गर्नेछ उही विजयी हुनेछ। यो गोलसँगै डिपिओ बागलुङ विजयी भएको छ यहाँ। डिपिओ बागलुङ विजयी भएको छ यहाँ।
जाउँ जाउँ यताबाट
डिपिओ बागलुङ दोस्रो मेमोरियल कप फुटबल बागलुङ बागेश्वरको विजेता टिमको रूपमा यहाँ यति बेला र कुकुरहरू पनि गएका छन्।
जाने हो र, जाने जाने हो र।
दुईटा कुकुरले चाहिँ रमाइलो गर्छन् है बिच बिचमा। बधाई दिन चाहन्छु म डिपिओ बागलुङको टिमलाई यहीँबाट र यो विजयी सङ्कल्पलाई पनि प्रशंसा नगरी बस्न सक्दिनँ।
कसलाई जितेकोमा यस्तो आएर हेरेको छ नि।
उहाँहरूको त्यो खेलको जुझारु खेल थियो, साहसपूर्ण खेल थियो, धैर्यतापूर्ण खेल प्रशंसनीय थियो। क्षणिकका खुसीहरू सँगाल्दै जित हार भनेका क्षणिकका खुसीहरू हुन्, क्षणिकका आनन्दहरू हुन्। आखिरमा हामी सबै नेपाली नै हौँ, मिलेर एक आपसमा बस्नु नै पर्ने हो। हामी सबैको पहिचान र हामी सबैको गौरवसँगै बधाई छ दुवै टिमलाई यो राम्रो खेल प्रदर्शनको लागि। र यहाँ सेलिब्रेसन गर्दै डिपिओ बागलुङ।